काठमाडौँको व्यस्त ट्राफिक होस् वा धुलो धुवाँ अनि बेला बेला निस्किनुपर्ने लामो यात्रा र त्यो यात्रामा भेटिने खाल्डाखुल्डी वा अफरोड,
Extreme Energy Drink.
नेपालमा यात्रा गर्न त्यसै पनि चुनौतीपूर्ण मानिन्छ। यस्तो अवस्थामा हरेक राइडरले आफूलाई कम्फर्ट हुने बाइक खोज्छ, माइलेज धेरै दिने बाइक खोज्छ र आफ्नो यात्रा सुनिश्चित भएको महसुस गर्छ। लामो यात्रामा शरीर नदुखोस्, माइलेज धेरै दियोस् भन्ने प्रत्येक राइडरको चाहना हुन्छ। आज हामी नक्सालस्थित यामाहाको सोरुम आइपुगेका छौँ र जहाँ बुझ्दैछौँ कि नेपालमा पछिल्लो समय निकै चर्चामा रहेको एउटा बाइक छ र त्यो बाइकको रिभ्यू गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ यामाहा मोटरसाइकलका लागि नेपालका प्रोडक्ट हेड प्रशान्त राजभण्डारी। उहाँ हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र तपाईँलाई अहिलेसम्म भनेको छैन मैले कुन बाइकको चर्चा गर्दैछौँ भनेर। नेपालमा पछिल्लो समय निकै चर्चामा रहेको र यामाहा भन्न बित्तिकै तपाईँको मनमा आएको हुनसक्छ हाइब्रिड मोडलवाला बाइक, अर्थात् म कुरा गर्दैछु यामाहा FZS FI हाइब्रिडको र त्यसको कुराकानी गर्न हामीसँग प्रशान्त सर हुनुहुन्छ। सर स्वागत छ,
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर आराम।
पछिल्लो समय यो बाइक निकै चर्चामा छ सर।
हजुर।
यसमा हाइब्रिड मोडेल भनिएको छ, हाइब्रिड भनेर निकै चर्चा परिचर्चा भएको छ। पहिलो बुझाइदिनुहोस् न, यो हाइब्रिड भनेको के हो खासमा?
सो नेपालमा चाहिँ हामीले चाहिँ नेपालको फर्स्ट बाइक, नेपालको first motorcycle with hybrid technology भनेर गरेको छौँ, लन्च गरेको छौँ। यो बाइक चाहिँ हामीले लन्च गरेको थियौँ स्काई टावरको 256 फिटको हाइटमा, जहाँ चाहिँ कुनै पनि प्रोडक्ट लन्च भएको थिएन। किन लन्च गर्दाखेरि नेपालको फर्स्ट टाइम लन्च, त्यो पनि हाइब्रिड मोटरसाइकल, त्यो पनि त्यो हाइटमा। सो यसको टेक्नोलोजीको कुरा गर्नुपर्दा यसमा हाइब्रिड टेक्नोलोजी छ सर। सो मान्छेले नर्मली बुझ्दा के हुन्छ, हाइब्रिड भन्ने बित्तिकै इलेक्ट्रिकबाट चल्ने, पेट्रोलबाट चल्ने बुझ्नुहुन्छ, तर यो चाहिँ माइल्ड हाइब्रिड हो, जहाँ चाहिँ तपाईँको इनिसियल पिकअप तपाईँको एउटा इन्जिनबाट पाउनुहुन्छ भने साथसाथै ब्याट्रीबाट पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको बेटर माइलेज पाउन सक्नुहुन्छ, तपाईँले बेटर टर्क पाउन सक्नुहुनेछ होइन।
त्यसले गर्दा राइडरलाई के फाइदा हुन्छ त्यो हुँदाखेरि?
त्यसले गर्दाखेरि राइडरले तपाईँको माइलेजको लागि बेटर हुन्छ। एट the same time तपाईँले पाउनुहुन्छ हाइब्रिड इन्जिन भएको कारणले गरेर तपाईँको पावरमा पनि इनिसियल पावर जुन टर्क पाउनुहुन्छ अगाडिको, त्यसले पनि पुलअपको लागि हेल्प गर्छ तपाईँलाई।
काठमाडौँमा कोही कुराकानी गर्नुपर्दा काठमाडौँ जस्ता नेपालभरका जति पनि सहर छन् होइन, व्यस्त ट्राफिक रहन्छ, अनि त्यस्तो अवस्थामा हाम्रोमा यसले पिकअपहरूको वा पर्फर्मेन्स वाइज चाहिँ कस्तो छ यो बाइक चाहिँ?
अब यो बाइकको कुरा गर्नु पर्दाखेरि तपाईँले हरेक ठाउँमा यसको स्पेसल फिचर छ। जस्तै तपाईँ ट्राफिकमा जानुहुन्छ भने ट्राफिकमा एउटा फिचर छ हामी स्टप एन्ड स्टार्ट सिस्टम भनेर। तपाईँ बाइक चलाउँदै जानुभयो, ट्राफिक सिग्नल देख्नुभयो भने तपाईँले क्लच लिएर न्युट्रल हाल्ने बाइक आफै अफ हुन्छ। सो स्टार्टको लागि तपाईँले क्लच मात्र लिनुभयो भने आफै बाइक आफै स्टार्ट हुन्छ।
अघि नै हजुरले माइलेजमा अलिक बढी नै जोड दिनुभएको थियो। यो बाइकको चाहिँ हुन त यो लगभग लन्च भएको चैतको पहिलो साता भनेपछि झन्डै 2 महिना पुग्दैछ होइन।
हजुर हजुर।
यसको पर्फर्मेन्स वाइज, माइलेज वाइज चाहिँ यसले कस्तो माइलेज दिइरहेछ? किनकि यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न भइजान्छ पछिल्लो समय। यो अझ पेट्रोल डिजलको मूल्य आकाशिँदा त यो माइलेज भन्ने एकदमै महत्त्वपूर्ण रहन्छ होइन। यसको माइलेज चाहिँ कस्तो पाउनु भएको छ हजुरहरूले?
अब हाइब्रिड इन्जिन भन्ने बित्तिकै माइलेज चाहिँ तपाईँको 60 प्लसको माइलेज छ यसमा चाहिँ, तर it depends upon the riding condition र रोड कन्डिसनको आधारमा यस भर पर्छ। त कम्पनीको क्लेम नर्मल कन्डिसनमा, जस्तै काठमाडौँमा तपाईँले चलाउनु भयो भने नर्मल कन्डिसन, र हाइवेमा जानुभयो भने you can get more than त्यो 60 किलोमिटरभन्दा अझै बढी पाउनुहुन्छ।
हजुरले 60 भनेको कस्तो कन्डिसनको हो?
सो नर्मल कन्डिसनमा चलाउनु भयो भने company is claiming like 60 kilometer per litre हामीले माइलेज क्लेम गरिरहेको छौँ।
यो FZ सिरिजकै भयो होइन। यसको लुक्स वाइज चाहिँ अघिल्ला सिरिजहरूभन्दा चाहिँ के चाहिँ फरक छ यसमा? खासमा मान्छेहरूले किन चाहिँ अपग्रेड गर्ने वा किन चाहिँ ती मोडलहरू नरोजेर यो मोडल रोज्ने?
ओके, त्यसको लागि म तपाईँलाई अगाडि नै बोलाउन चाहेँ। सो अरू नर्मल FZ भन्दा यसमा फरक के छ भने जस्तै तपाईँले देख्नुहुन्छ अगाडिको फ्रन्ट लुक हेर्दाखेरि LED हेडल्याम्प पाउनुहुन्छ। साथसाथै तपाईँले पहिलाको FZ हेर्नुहुन्छ भने तपाईँले साइड लाइट बाहिर निस्केर पाउनुहुन्छ भने यसमा चाहिँ इनबिल्ड LED फ्ल्यासर भन्छौँ हामीले चाहिँ, जुन चाहिँ ट्याङ्कीमै जडान गरिएको छ। सो त्यो फिचर छ। साथसाथै यसको लुक्स हेर्नुहुन्छ भने अलिक एग्रेसन लुक्सहरू छ। एट the same time तपाईँले अब यसको will base हेर्नुहुन्छ भने यसमा will बेसको तपाईँको कलर पाउनुहुन्छ। सो भनेको अब जस्तै यो इन्जिनको पार्ट कुरा गर्नुहुन्छ, यो चाहिँ हाइब्रिड इन्जिन हो, जुन अरू नर्मल बाइकहरूमा FZ अरू सेगमेन्ट तपाईँले देख्न सक्नु हुँदैन।
ओके,
सो अलिकति लुक्स एग्रेसिभ छ, तपाईँको LED फ्ल्यासर कुरा गरेँ, TFT स्क्रिनको कुरा गरेँ मैले, त्यसपछि तपाईँको ट्र्याक्सन एन्ड कन्ट्रोल कुरा गरेँ। सो यो बाइकमा चाहिँ फिचर्स भरिपूर्ण छ।
लामो यात्रा गर्दा वा भनौँ पछाडि बसेको मान्छेलाई चाहिँ के कस्तो कम्फर्टहरू हुने सम्भावना छ वा कस्तो छ यसको बाइकको?
जस्तै लामो यात्रा गर्दा पनि अहिलेसम्म हाम्रो एफजेडमा चाहिँ कस्टमरहरूले रुचाउनुको कारण चाहिँ यसको पर्फर्मेन्स, यसको ह्यान्डलिङ र यसको सस्पेन्सनले हो। सो सस्पेन्सनले पनि एकदम फ्लेक्सिबल छ। सिट पनि हेर्नुहुन्छ भने सिट पनि एकदम तपाईँको दुईजनालाई मजाले एकोमोडेट गर्ने सिटहरू छ भने साथसाथै तपाईँ बसेर पनि फिल गर्दाखेरि चाहिँ you will feel more comfortable.
यस बाइकको अब टेक्नोलोजीको कुराकानी गरौँ। टेक्नोलोजीका लागि यो हाइब्रिड मोडलको यो बाइकको निकै चर्चामा रहेको मानिन्छ। यस विषयमा हामीसँग प्रोडक्ट ट्रेनर सञ्जय नापित सर हुनुहुन्छ। उहाँले यसमा के कस्तो टेक्नोलोजी छ, यसमा वाइ कनेक्टदेखि लिएर सम्पूर्ण विषय उहाँले जानकारी दिनुहुनेछ। सर, यो अलिकति टेक्नोलोजीबारे बताइदिनुहोस् न, यसमा के कस्तो विशेषताहरू छ?
ओके, नमस्कार सबैजनालाई। म अब यसको टेक्निकल फिचर्सहरू, हाम्रो जुन चाहिँ why connect छ, हाम्रो जुन why connect छ त्यसको बारेमा चाहिँ हामीले कसरी why connect app चाहिँ कनेक्ट गर्ने हैन, त्यसमा भएको फिचर्सहरू के के छ त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु।
हजुर,
सो पहिला त why connect हैन, why connect भनेको के हो त भन्दा तपाईँको वाइ कनेक्टले चाहिँ मोबाइल र मोटरसाइकललाई चाहिँ कनेक्ट गराउँछ हैन, जसको कारणले हामीले चाहिँ त्यहाँभित्र भएको धेरै फिचर्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ, त्यसको बेनिफिट्सहरू चाहिँ युजर्स अथवा कस्टमर्सहरूले चाहिँ लिन सक्नुहुन्छ। सो पहिला why connect app पहिला एप स्टोरबाट डाउनलोड गर्नु पऱ्यो। चाहिँ डाउनलोड भइसकेपछि तपाईँको यो एप ओपन हुन्छ, ओपन भयो, अफिसियल एप
यामाहाको अफिसियल एप होइन त, जहाँ जुन चाहिँ प्ले स्टोर वा एप स्टोरहरूमा उपलब्ध छ।
उपलब्ध छ हैन। अब यो सबै तपाईँले डाउनलोड गरिसकेपछि तपाईँले जसरी फेसबुक अथवा कुनै पनि सोसियल प्लेटफर्ममा जसरी आफ्नो डिटेल्सहरू भर्नुहुन्छ साइनअपको लागि, त्यसरी नै साइनअप गरेर तपाईँले आफ्नो मोबाइलको थ्रु, मोबाइल नम्बर थ्रुबाट अथवा चाहिँ आफ्नो जिमेल आइडीबाट चाहिँ तपाईँले साइनअप गर्न सक्नुहुन्छ।
हजुर, गर्न सक्छौँ।
त्यो साइनअप गरिसकेपछि तपाईँले लगइन गर्नु भइसकेपछि यस्तो इन्टरफेस आउँछ। सो यस्तो इन्टरफेस आइसकेपछि पहिले नेक्स्ट गर्ने, नेक्स्ट गरेर चाहिँ यहाँनिर सर्चको बटन चाहिँ यहाँनिर तपाईँको प्रेस हुँदैन अहिले यो हैन।
ए ओके
यो प्रेस नहुनुको रिजन चाहिँ के हो, यहाँनिर यो एपले चाहिँ सबै पर्मिसनहरू चाहिँ तपाईँको एलाउ गर्नुपर्ने हुन्छ यो एपको लागि हैन।
ओके ओके ओके।
किन भन्नुहुन्छ भने यसमा भएको फिचर्सहरू चाहिँ चल्नको लागि, सबै फङ्सन गर्नको लागि चाहिँ हरेक पर्मिसन चाहिँ तपाईँको एलाउ गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यदि तपाईँले कल लगको चाहिँ पर्मिसन दिनुभएको छैन भने, कन्ट्याक्टको पर्मिसन दिनुभएको छैन भने हैन, म्यासेजहरूको त्यो दिनुभएको छैन भने चाहिँ के हुन्छ त, तपाईँको डिस्प्लेमा आउने जुन नोटिफिकेसनहरू त्यो चाहिँ आउँदैन हैन।
मेसेजहरूको होला होइन? ओके।
सो सबै पर्मिसन दिनुपर्छ। त्यसको लागि चाहिँ चेक गर्ने, पहिला चेक the permission भनेर सजिलो छ एकदम, चेक the permission भनेर गर्ने। यहाँनिर अफ देखाएको छ, मैले यो यहाँनिर तपाईँलाई यसरी अफ अन गरिदिने, फेरि यो पनि अन गर्ने, ब्लुटुथ पनि अन हुनु पऱ्यो हैन। सो यो यहाँनिर तपाईँको सबै अहिले के छ, तपाईँको अन छ, जति पनि पर्मिसन छ सबै एलाउ गरिएको छ हैन। यो गरिसकेपछि फेरि ब्याक गर्ने। अब हेर्नुहुन्छ भने यो अब सर्च बटन चाहिँ एक्सेसिबल भयो हैन।
सर्च अगेन जुन चाहिँ अहिले एक्सेसिबल भयो।
सो म यहाँबाट क्लिक गर्छु। यो सर्च गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर यो मोटरसाइकल पनि अनमै हुनुपर्छ। यसरी आइसकेपछि तपाईँले सर्च गरिसकेपछि यसरी तपाईँको नम्बर र च्यासिस नम्बर चाहिँ यसरी देखाउँछ। सो यो देखाइसकेपछि तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यो क्लिक गरिसकेपछि यहाँनिर तपाईँको स्क्यान गर्नु एउटा अप्सन छ, अर्को चाहिँ इनपुट हैन। जुन हाम्रो च्यासिस नम्बर छ तपाईँले इनपुट पनि गर्न सक्नुहुन्छ अथवा स्क्यान गर्न सक्नुहुन्छ। स्क्यान गर्नको लागि तपाईँले यो सिट खोलेर सिटभित्र चाहिँ तपाईँको यसको एससिसियु छ, त्यसमा चाहिँ क्युआर हुन्छ, त्यो क्युआरमा चाहिँ तपाईँले स्क्यान गर्न सक्नुहुन्छ।
क्युआर
अहिलेको लागि म चाहिँ च्यासिस नम्बर इनपुट गर्छु। च्यासिस नम्बर चाहिँ हाम्रो यो राइट साइडको यतापट्टि च्यासिसको हेडमा हुन्छ, यतापट्टि स्टेरिङ हेडनिर। अब यो तपाईँले सुरुदेखि जति पनि छ यो सबै लेटर्स चाहिँ तपाईँले भरिदिनु पर्ने हुन्छ।
टाइप गर्नुपर्ने हुन्छ।
सो यो गरिसकेपछि तपाईँले यहाँनिर पेयरको अप्सन आउँछ, पेयरिङको, यहाँनिर पेयर गरिदिने। यसरी पेयरिङ चाहिँ कम्प्लिट भएको छ। अब नेक्स्ट गर्ने, अब कनेक्ट भयो हैन।
ओके
अब यो कनेक्ट भइसकेपछि तपाईँको चाहिँ यहाँनिर यसरी यहाँ हेर्नु त यो एप पनि देखाउँछ। यहाँ सुरुमा यो कनेक्ट भयो भनेको एपको साइन देखायो।
ओके, एपको साइन देखायो छ हाम्रो डिस्प्लेमा,
अब यो नेटवर्क भइहाल्यो, यो चाहिँ तपाईँको ब्याट्री, मोबाइलको ब्याट्री स्ट्याटस कति छ भनेर यहीँनिर पनि यसरी डिस्प्ले हुने भयो हैन। सो अब हाम्रो यो वाइ कनेक्टको चाहिँ यस्तो ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ, यसरी मोबाइल एपमा चाहिँ यस्तो ड्यासबोर्ड देखिन्छ।
मोबाइल एपमा।
अब सुरुमा ड्यासबोर्डमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले बाइकको नाम देखाएको हुन्छ, त्यसपछि कनेक्टेड छ छैन देखाएको हुन्छ। अब यो गुडेको छैन, त्यो भएर यसको टोटल किलोमिटर कति गुड्यो भनेर त्यो देखाएको छैन हैन। अब यसमा चाहिँ हामीले के के गर्न सकिन्छ त्यसतर्फ जाउँ। यदि यसमा चाहिँ कस्तो छ भने धेरै फिचर्सहरू छ, धेरै फिचर्स चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ, हामीले चाहिँ जसले चाहिँ हामीलाई बेनिफिट दिन सक्छ हैन। अब म तपाईँहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट खालको फिचर्सहरू चाहिँ म तपाईँलाई युजमा हुने खालको फिचर्सहरू चाहिँ म तपाईँलाई भनिदिन्छु। सपोज अब मलाई चाहिँ एउटा सुरुबाट चाहिँ टिभिटी टर्न बाई टर्न नेभिगेसनको कुरा गरौँ। टर्न बाई टर्न नेभिगेसनको लागि चाहिँ अब म सपोज यहाँबाट नक्सालबाट चाहिँ काहीँ अब कालीमाटी जाँदैछु भने चाहिँ मैले नेभिगेट गर्न सक्छु होइन। सो नेभिगेट गर्नलाई चाहिँ पहिला सुरुमा हामी यहाँ म्यापमा जानुपर्ने हुन्छ। म्यापमा गएर मैले कुनै पनि एउटा लोकेसन होइन, कुनै पनि एउटा लोकेसन मैले सर्च गरेर यसरी सपोज अहिलेलाई मैले यहाँ ड्रिम्स अफ गार्डन भनेर राखिदिउँ। ड्रिम्स अफ गार्डन गरेर यसरी राखिसकेपछि
Head toward Sama Marg, then turn right onto Sama Marg.
होइन, त्यो यो गर्ने, यो गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर त देखाएको छैन अहिले होइन।
देखाएको छैन।
सो मैले के गर्ने, यहाँनिर मेन्युमा गएर यता पनि
नेभिगेसनमा क्लिक गर्नु पर्यो।
नेभिगेसनमा क्लिक गर्नु पऱ्यो होइन। मैले यहाँ सेट गरिसकेपछि नेभिगेसनमा क्लिक गरिसकेपछि यसरी देखाउँछ अब होइन, सिधा जानु भनेर भनेको छ होइन।
ओके, यसले सिधा जानु भनिरहेको छ अहिले होइन,
अब यसमा म्यापै चाहिँ देखाउने होइन, तपाईँलाई डिरेक्सन दिन्छ,
डिरेक्सन देखाउँछ, जहाँ जहाँ टर्न हुन्छ त्यहाँनिर चाहिँ यसले चाहिँ इस्ट वेस्टहरू देखाउने भयो, नर्थ साउथ राइट।
टर्न सिग्नल इस्ट वेस्ट, अनि तपाईँको स्ट्रेट जाने कि टर्न लेफ्ट गर्ने कि टर्न राइट गर्ने, त्यसरी देखाउने भयो होइन। सो यो तपाईँलाई चाहिँ अब काहीँ जानु छ, अब कुनै लोकेसन थाहा छैन, त्यो चाहिँ गुगल म्याप युज गर्नुपर्छ भने तपाईँको मोबाइलमा सेट गरिसकेपछि तपाईँको डिस्प्लेमा यसरी स्प्लिट भएर चाहिँ देखाउँछ होइन।
ओके,
यो एउटा चाहिँ नेभिगेसनको पार्ट भयो। अब कम्प्लिट भइसकेपछि मैले यहाँ डन गरिदिएँ भने यहाँबाट हट्छ, यस्तो ब्ल्याङ्क देखाउँछ होइन। सो यो भयो नेभिगेट। अब नेभिगेट सँगसँगै नेभिगेट गरिसकेपछि चाहिँ तपाईँको अर्को यसमा फिचर्स भनेको चाहिँ कलको चाहिँ यसमा डिस्प्लेमा चाहिँ नाम देखाउँछ। यदि मैले राइड गरिरहेको छु, राइड गर्ने क्रममा मलाई कसैले कल गर्नुभएको रहेछ भने यदि मेरो नम्बर सेभ छ भने त्यसमा उहाँको नाम देखाउँछ, यदि नम्बर सेभ छैन भने चाहिँ नम्बर देखाउँछ। सो त्यहाँ हेरेर चाहिँ मैले इम्पोर्टेन्ट कल रहेछ भने चाहिँ मैले उठाउन पनि रिसिभ, ब्लुटुथ लगाएको छु, एयरपड्सहरू लगाएको छु भने चाहिँ मैले रिसिभ पनि गर्न सक्छु होइन। सो रिसिभ गर्नलाई चाहिँ यसले तपाईँको अप बटन क्लिक गर्नुभयो भने रिसिभ हुन्छ, डाउन बटन क्लिक गर्नु भने रिजेक्ट हुन्छ होइन। रिसिभ र रिजेक्ट गर्न सक्नुहुन्छ। अर्को भनेको यसमा चाहिँ तपाईँले यसरी नोटिफिकेसन्सहरू है, म्यासेजको नोटिफिकेसन्सहरू जुन हामीले मोबाइलमा जसरी नोटिफिकेसनहरू मात्र पढ्नु मिल्छ, फुल म्यासेज पढ्नु मिल्दैन, त्यस्तै नोटिफिकेसनहरू तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ यदि कसैले म्यासेज पठाएको रहेछ भनेर।
हजुर हजुर।
यदि तपाईँ राइड गर्दै क्रममा चाहिँ म्युजिक सुनिराख्नु भएको छ होइन, एयरबड्स लगाएर चाहिँ म्युजिक सुनिराख्नु भएको छ भने तपाईँले त्यसको भोल्युमहरू कन्ट्रोल गर्न सक्नुहुन्छ, अप डाउन गर्ने, भोल्युम अप गर्ने, भोल्युम डाउन गर्ने अथवा नेक्स्ट गर्ने होइन। भोल्युम अप एन्ड डाउनलाई यही नै हो, बटन अप गर्ने डाउन गर्ने, र यसलाई यदि म्युजिक चेन्ज गर्नु छ भने लङ प्रेस गर्ने, लङ प्रेस गरिसकेपछि यसको म्युजिक पनि चेन्ज हुन्छ होइन। अर्को भनेको यसमा तपाईँको वेदर अपडेट्सहरू, अब मेरो त यो मोबाइल अहिले कनेक्टेड छ होइन, मेरो मोबाइल अनुसारको चाहिँ जुन हाम्रो कनेक्ट भइसकेपछि जुन वेदर अपडेट्सहरू छ, वेदर अपडेट्स पनि यसमा स्क्रिनमै देखिन्छ। अर्को अब यसमा भनेको तपाईँको हामी बाइक चलाइसकेपछि अथवा चलाइसकेपछि हामीले बाइकलाई मेन्टेनेन्स होइन, मेन्टेनमा राखिराख्नुपर्ने हुन्छ, मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, सर्भिस गर्नुपर्ने हुन्छ। त्यही क्रममा तपाईँहरूले सर्भिसिङ गर्नु भइसकेपछि चाहिँ तपाईँले यहाँनिर त्यो नोटिफिकेसनहरू पनि आउँछ होइन। सर्भिसिङ गर्ने टाइममा चाहिँ तपाईँलाई नोटिफिकेसन पपअप हुन्छ। अब इन्जिन ओइलहरू रिप्लेसमेन्टको लागि त्यो नोटिफिकेसनहरू पप अन हुन्छ। र तपाईँ जति पनि राइड गर्नुभएको छ, जस्तै मैले राइड गर्ने क्रममा चाहिँ कहाँ मैले लास्ट पार्किङ लोकेसन कहाँ छ भनेर चेक गर्नको लागि चाहिँ यहाँनिर गएर यसरी लास्ट पार्किङ लोकेसनमा गइसकेपछि तपाईँको अब यो त कनेक्टेड भएको छैन होइन, यसमा देखाउँछ यसरी लास्ट पार्किङ लोकेसनहरू देखाउँछ। अनि तपाईँको राइड गरिराख्नु भएको छ भने चाहिँ राइड गर्ने क्रममा चाहिँ तपाईँले राइडिङ लग्सहरू पनि होइन, यदि तपाईँले कनेक्ट गरेर हिँड्नु भएको छ भने राइडिङ लग्सहरू पनि तपाईँले राइडिङ कहाँ कहाँ राइड गर्नुभयो त भनेर यसरी राइडिङ लग्स भनेर आउँछ। त्यो राइडिङ लग्समा चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जानुभएको त्यो राइडिङ लग्सहरू पनि यसमा देखाइन्छ होइन। यदि सेन्सर्सहरू यसमा जुन हाम्रो OBD2B भनेर अझै वान स्टेप अहेड आएको छ होइन, यो मोटरसाइकलमा चाहिँ OBD2B भनेर चाहिँ यसले चाहिँ एउटा त इमिसन्समा पनि इफेक्ट गर्ने भयो, सँगसँगै अर्को के गर्छ भन्दाखेरि तपाईँको यदि सेन्सर छ, सेन्सर रिलेटेड केही समस्या आयो अथवा आउन लाग्यो भने प्रिडिटेक्ट पनि गर्ने भयो कि यहाँनिर माल फङ्सन इन्डिकेटर लाइट भनेर छ, त्यो लाइट चाहिँ ग्लो हुन्छ र मोबाइलमा पनि नोटिफिकेसन हुन्छ। यो जुन माल फङ्सन इन्डिकेटर लाइट देख्नुभएको छ, यो अहिले बलिरहेको छ, यो लाइटमा चाहिँ के हुन्छ त बल्छ। सो यो बल्न बित्तिकै चाहिँ त्यस्तो आत्तिनुपर्ने कुरा केही पनि हुँदैन, तर तपाईँले चाहिँ नजिकको सर्भिस सेन्टरमा गएर चाहिँ यसलाई चेक गराउनु पर्ने हुन्छ, कुन सेन्सर बिग्रेको हो अथवा कुनै सेन्सरमा समस्या आउनु लागेको हो, हामीले सर्भिस सेन्टरमा गएर चाहिँ चेक गराउनु। हाई सिसी बाइक नै किन्नुपर्छ भन्ने छैन, त्यो फिचर्सलाई चाहिँ फिल गर्नलाई, त्यो फिचर्स युज गर्नलाई चाहिँ हाई सिसी बाइकै किन्नुपर्छ भन्ने भएन। किन त भन्दाखेरि त्यो फिचर्सहरू चाहिँ के भयो त, हाम्रो 150 सेगमेन्टको सबै जुन 150 सेगमेन्ट्सको बाइकहरू, 55 सेगमेन्टको बाइक्सहरू छ त्यसमा चाहिँ आइसकेको छ होइन। सो यसमा पनि अब के आएको छ जुन चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम भनेर भनिन्छ। ट्र्याक्सन कन्ट्रोल सिस्टमको चाहिँ काम के हो त, कसरी गर्छ यसले फङ्सनिङ भन्दा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टमले चाहिँ तपाईँको पछाडिको चक्काको स्पिडलाई चाहिँ अगाडिको चक्काको स्पिडसँग म्याच गराइराख्ने काम गर्छ होइन। सो हामी कुदाइराख्ने क्रममा चाहिँ यदि अगाडिको चक्काको स्पिड चाहिँ कम भयो भने यसले के गरिदिन्छ, पछाडिको चक्काको स्पिड चाहिँ अगाडिको चक्काको स्पिडसँग मिलाइराख्ने, म्याच गराइराख्ने काम गर्छ होइन। अब यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट काइन्ड अफ एक्सिडेन्ट्सहरू चाहिँ मिनिमाइज गर्ने काम गर्छ। एउटा सेफ्टी फिचर्स हो।
दर्शकवृन्द, हामी यो बाइकको सम्पूर्ण विशेषताबारे जानकारी दिने क्रममै छौँ। हाम्रो यो टेक्नोलोजीको पार्ट चाहिँ हाम्रो सञ्जय सरले मजाले बुझाउनु भयो होला। अब हामी फेरि ब्याक टु प्रशान्त सरसँग आउँछौँ। काठमाडौँ जस्तो सहरमा व्यस्त ट्राफिक हुन्छ, त्यति बेला एकैछिनमा रोक्नुपर्ने अवस्था होइन, चलाउनु पर्ने अवस्था हुन्छ र बत्तीहरूको कुरा हुन्छ। यसमा त्यस्तो केही सिस्टमहरू छ जसले गर्दाखेरि राइडरलाई अझ आकर्षित गरोस् वा सहज होस्?
एउटा म तपाईँलाई डेमो देखाउँछु। मैले एक्सिलेटर केही छोएको छैन। सो एउटा प्लगले, एउटा हामीले बिजुलीको बत्तीको जुन प्लग अन अफ गर्छौँ, त्यही गरेर अन गर्दाखेरि बाइक अन भयो।
ओके,
यो भनेको चाहिँ हाम्रो स्मार्ट मोटर जेनेरेटरले गर्दाखेरि यो फिचर्सले चाहिँ गर्दा के हुन्छ त, माइलेज राम्रो पाउने, तपाईँको पिकअप नम्बर। अब एफआई टेक्नोलोजी भएको भएर चाहिँ तपाईँले यो बाइक लिएर तपाईँले हायर अल्टिट्युडमा जानुभयो भने पनि, जस्तै तपाईँको अप्पर मुस्ताङ, मनाङतिर जानुभयो पनि त्यो ट्युनिङहरू गर्नु पर्दैन।
जहाँ चिसो बढी हुन्छ।
एफआई टेक्नोलोजीले के गर्छ भन्दाखेरि तपाईँको त्यहाँको एटमोस्फियर अनुसार आफ्नो बाइकको इन्जिनलाई त्यो एयर प्रेसरसँग कोप गर्छ होइन। त्यो फिचर्स छ जुन अघि तपाईँलाई मैले देखाइदिएँ। एट the same time तपाईँलाई अर्को फिचर्स पनि तपाईँलाई डेमो दिन चाहेँ, साइड स्ट्यान्ड कटअप भन्ने फिचर्स छ। साइड स्ट्यान्ड भन्ने कटअप भन्ने फिचर्सले के गर्छ भन्दाखेरि तपाईँको सपोज कस्टमरहरू कस्तो हुनुहुन्छ भन्दा कहिले स्ट्यान्ड लाएर राइड गर्नुहुन्छ, एक्सिडेन्टहरू हुन्छ होइन, त्यो सेफ्टी फिचर्समा हामीले यसलाई राख्छौँ। तर नर्मल कस्टमरको कस्तो बानी हुन्छ भन्दाखेरि साइड स्ट्यान्ड राखेर अफ गर्ने बानी पनि हुन्छ, तर त्यो त्यसको लागि होइन कि यो चाहिँ सेफ्टी फिचर्सको लागि भनेर तपाईँलाई मैले डेमो दिएँ। सो सेफ्टी रिलेटेडदेखि लिएर माइलेज रिलेटेडदेखि लिएर टेक्नोलोजी रिलेटेडदेखि लिएर सो सबै कुराहरू यो बाइकमा भरपुर छ, तपाईँले पाउनुहुन्छ। यो बाइकको प्राइस पनि हामीले एकदम इन्ट्रोडक्टरी प्राइस भनेर लन्च गरेको छ। हामीले यसलाई 489,900मा लन्च गरेको छौँ। तर 489,900मा लन्च गर्दा पनि अहिलेसम्म हामी चाहिँ यस्तो राम्रो प्रक्रिया, यस्तो राम्रो फिडब्याकहरू आइरहेको छ कस्टमरबाट। अहिलेसम्म हामी स्टक आउट छौँ सर। फेरि अब हामी यो प्रोडक्ट फेरि चाँडै नै ल्याउँदैछौँ मार्केटमा। अहिले चाहिँ हामी स्टक आउट छौँ। सो यसको प्राइस भनेको 489,900।
कुनै अफरहरू राख्नु भएको छ अहिले?
अहिले हाम्रो अफरमा चाहिँ न्यु इयर स्किमको अफर चलिरहेको छ। सो त्यो स्किममा पनि तपाईँले पाउन सक्नुहुन्छ। अहिले चाहिँ प्रोडक्टको लागि भने स्पेसल अफर त्यस्तो हामीले एज सच राखेको छैन।
पक्कै पनि। अन्तिममा केही आम दर्शकलाई बताउनु पर्ने, आम राइडर्सलाई बताउनु पर्ने केही छ?
सो मैले अब जति कुरा भने, प्रोडक्टको बारेमा भने, फिचर्सको बारेमा भने, टेक्नोलोजीको बारेमा भने, नेपालको फर्स्ट हाइब्रिड बाइक भने, सो यसको हामीले कम्पिटिसन, यसको कम्पिटिसनै छैन भन्छु हामीले चाहिँ। यसले आफ्नो सेगमेन्ट आफै क्रिएट गरेको छ नेपालमा। सो तपाईँले आज टेक्नोलोजीको कुरा गर्नुहुन्छ, तपाईँले आज माइलेजको कुरा गर्नुहुन्छ, तपाईँले आज सेफ्टीको कुरा गर्नुहुन्छ, त्यो बाइकमा खोज्नुहुन्छ नि, त्यो सबै कुराहरू तपाईँले आज एउटै बाइकमा पाउनुहुनेछ र त्यही भन्न चाहन्छु मैले। सो त्यसको लागि तपाईँले टच एन्ड फिल गर्न चाहनुहुन्छ भने हाम्रो यामाहाको कुनै पनि नयाँ नजिकको तपाईँको सोरुममा गएर यो प्रोडक्टको बारेमा टेस्ट राइड गर्नुहोस्, अझै तपाईँलाई मोर कन्फिडेन्ट आउँछ।
पक्कै पनि
टच एन्ड फिल गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस् भन्न चाहन्छु।
सर, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण जानकारीका लागि।
Thank you so much, thank you so much. हस् हस्।
दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो यो बाइकको नयाँ प्रविधि के कस्तो छ, यसको स्टाइल कस्तो छ र यसको पर्फर्मेन्स कस्तो छ, माइलेज कस्तो छ देखि लिएर सम्पूर्ण विषयबारे तपाईँलाई जानकारी नै भइसक्यो होला। तपाईँलाई कुनै जानकारी लिनु छ, यसको बारेमा थप के विशेषता बुझ्नु छ भने तपाईँ यामाहाका कुनै पनि सोरुममा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई यो बाइक कस्तो लाग्यो, के सोच बनाउनु भयो, तपाईँको मनमा के विचार आइरहेको छ यस बाइकको बारेमा तपाईँ कमेन्टमा बताउन सक्नुहुन्छ। अहिलेका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।